जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
Good morning and welcome to Sagarmatha Television. Sagarmatha is the Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever produced and broadcasted outside of Nepal in the Nepalese history. Namaste, this is Rima, your host for today's program. Dear viewers, as always, before we get into the program, we would like to recognize our supportive underwriters who made Sagarmatha Television possible in part. Welcome back to the program. As you know, the first segment of our show is Bibidh Sangalo, which include the national song, news and community activities from Nepal and Nepali living around the world, religious segment, tax and medical information, legal segment, entertainment, and much more. Well, viewers, let me welcome Miss Sarmila Upreti with Bibidh Sangalo.
जाडो गयो हिमालमा, वसन्त ऋतु आयो, चारै दिशा हरियाली, मनोहर दृश्य छायो। जीवजन्तु जनावर रमाउन थाले, नाना चरी रमाउँदै गीत गाउन थाले। चारैतिर मन्द शीतल हावा बहिरहने, सौन्दर्ययुक्त फूलहरू ढकमक्क फुल्ने। आफ्नो शिल्प सौन्दर्यको प्रदर्शनी गर्छन्, दृश्य हेर्ने पर्यटक सबै मक्ख पर्छन्। दृश्य हेर्ने पर्यटक सबै मक्ख पर्छन्। भावनाका रङ्गहरू कविता सङ्ग्रहबाट लिएको ललिता शर्माको वसन्त ऋतु कविताका यी केही हरफहरूसहित आजको यो विविध सङ्गालो कार्यक्रमबाट म शर्मिला उप्रेतीको नमस्कार। आदरणीय दर्शकवृन्द, आज जुन 26 तारिक, इस्वी सम्वत 2016, तदनुसार विक्रम सम्वत 2073 साल असार 12 गते आइतबार, षष्ठी तिथि। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। दर्शकवृन्द, अब हामी आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गर्न चाहन्छौँ सदाझैँ यो एउटा राष्ट्रिय गीतबाट। यो थियो सगरमाथा टेलिभिजनका नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा राष्ट्रिय गीत। दर्शकवृन्द, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्वत 1996मा वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले एमएचजी नेटवर्क्सबाट देशी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन सेटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ।
नेपाल हो, नेपाल हो, विश्वको शिर, लाग्छ प्यारो, लाग्छ प्यारो गाउँ पाखा भिर। अगनीमा, अगनीमा आमाको माया छ भन्छन्। टाढा हुँदा मेरो मनमा नेपाल, नेपाल, नेपाल दर्शन, नेपाल दर्शन,
यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन हरेक आइतबार दिउँसो ठिक 12 बजे, अर्थात् यो कार्यक्रमको लगत्तै पछि यही एमएसजी नेटवर्क्समा प्रसारण हुँदैछ। आशा छ यहाँहरूले अवश्य छुटाउनु हुने छैन। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकवृन्द, यही मे 28 तारिकका दिन अमेरिका नेपाल सोसाइटी एएनएसको आयोजनामा हेरिटेज नेपाल फेस्टिभल कार्यक्रम सम्पन्न भएको थियो। त अब प्रस्तुत छ उक्त कार्यक्रमका केही झलकहरू।
गत मे 28 तारिकका दिन अमेरिका नेपाल सोसाइटी वासिङटन डिसी एएनएसको आयोजनामा हेरिटेज नेपाल फेस्टिभल हर्न्डन भर्जिनियामा सम्पन्न भएको थियो। सो अवसरमा डिसी, भर्जिनिया वरपर बसोबास गर्नुहुने व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रम नेपाली तथा अमेरिकी राष्ट्रिय गानबाट सुरुवात गरिएको थियो।
Oh, say, can you see by the dawn's early light what so proudly we hailed at the twilight's last gleaming, whose broad stripes and bright stars through the perilous fight.
कार्यक्रमको प्रमुख अतिथि नेपालका प्रथम महिला प्रधान न्यायाधीश सम्माननीय सुशीला कार्की हुनुहुन्थ्यो। सो अवसरमा प्रमुख अतिथिले तेस्रो आँखा नामक पुस्तकको विमोचन समेत गर्नुभएको थियो। सो अवसरमा प्रमुख अतिथिले कार्यक्रममा उपस्थित हुन पाएकोमा खुसी व्यक्त गर्नुभएको थियो।
अब आफ्नो कल्चर, संस्कृतिलाई झल्काउने भएको हुनाले चाहिँ म तपाईँहरू समक्ष यहाँ आएको छु। मेरा साथीहरूलाई पनि सँगै ल्याएको छु र मलाई खुसी लागेको छ। अब कति सन् 2002 मा म एकपल्ट आएको थिएँ यहाँ, अनि अहिले आएको हुँ। त्यो पनि काम विशेषले आएको भएको हुनाले तापनि यहाँहरूसँग भेट्ने मौका पाएँ, किनभने एकै ठाउँमा सबै भेटिन गाह्रो हुन्छ। मलाई खुसी लागेको छ सबैहरूसँग भेटेर। धन्यवाद।
संस्थाका अध्यक्ष जीवन तिवारीले त्यहाँ उपस्थित सबैलाई स्वागत गर्दै कार्यक्रमको बारेमा जानकारी दिनुभएको थियो।
Before going there, I'd like to welcome all of you to today's program, Heritage Nepal Festival 2016. As you all know that May is celebrated all around US as Asian American Heritage Month, and to take part in this national celebration, American Nepal Society has thought that we participate and we show our culture, we show our values, and we share our food and beautiful dresses and everything to all the community around.
So अवसरमा Virginia House of Delegates Eileen Filler-Kern, Official Representative Senator Warner, Jennifer बोयसको लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो।
And I represent the 86th district that is here in the town of Herndon, Oak Hill, Chantilly, and Sterling Park. So we are right here in the district, and I welcome you to our community. I met many of you throughout the past couple of years as I was campaigning, walking door to door, listening to what was important to you about education, about social justice, and making sure that discrimination does not take hold in Virginia. That's something that I care very deeply
about. Event. It's so wonderful opportunity to get to know different cultures, to see the music, to hear the music, to see the costumes, and to meet the individuals. And I know today we've seen just the beginning, Of what will be a tremendous contribution to the community, for us, the ability for us to learn about other
I am pleased to extend warm greetings to all who are gathered for the American Nepal Society's Nepal Heritage Festival. This event is a testament to the pride you take in your community and in the Commonwealth of Virginia.
You need a hand. As one of the only elected Asian American in Virginia, and quite frankly, the only Asian elected woman in all of Virginia, I am here to represent you.
सो अवसरमा नेपाली राजदूतावास वासिङटन डिसीका तर्फबाट ऋषिराम घिमिरेले कार्यक्रमको सफलताको कामना गर्नुभएको थियो।
अमेरिका नेपाल सोसाइटीलाई जुन सद्भाव र माया देखाएर मलाई यहाँ आमन्त्रण गर्नुभयो, त्यसको लागि पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूले आज अर्गनाइज गर्नुभएको यो कार्यक्रम Ambassador's 7th Football Cup Tournament र हेरिटेज नेपाल फेस्टिभल जुन आयोजना गर्नुभएको छ यो भव्य रूपमा, यसको लागि म हार्दिक बधाई तथा यहाँहरूको प्रयासको उच्च मूल्याङ्कन गर्दछु।
उक्त अवसरमा एएनएसले नेपाली राजदूतावासका उपनियोग प्रमुख ऋषिराम घिमिरेलाई अमेरिकामा आफ्नो कार्यकाल पूरा गरी म्यानमारका लागि नेपाली राजदूत नियुक्त हुनुभएकोमा बिदाई गर्दै नयाँ कार्यकालको शुभकामना दिएको थियो।
कार्यक्रम अगाडि बढाउने क्रममा यो सांस्कृतिक कार्यक्रमको पहिलो नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रो।
उक्त हेरिटेज फेस्टिभलमा विभिन्न स्थानीय कलाकारहरू लगायत क्यालिफोर्नियाबाट निकी कार्की तथा टेक्ससका आयुष रिमालले आआफ्नो प्रस्तुति गर्नुभएको थियो।
ए, म त्यहीँ। हजुर, आज काममा गइछैन साँच्ची? हजुर। ए, घन्टे काम छोडिदिइस मेरो प्रोग्राम हेर्नलाई? Wow, that is very, very supportive. I like it. Thank you, Dad. My dad is really, really supportive, okay, everyone?
यो थियो अमेरिका नेपाल सोसाइटीको आयोजनामा सम्पन्न हेरिटेज नेपाल फेस्टिभलका केही झलकहरू। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई थाहै छ कि सगरमाथा टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपाली समुदायमा सेवा पुर्याउनु, जसमा हामीले ट्याक्स सम्बन्धी जानकारी, कानुनी परामर्श, मेडिकल टिप्स, धार्मिक जानकारी तथा अन्य कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। जस अनुरूप अब पालो भएको छ कानुनी परामर्शको, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ कानुनविद बन्दिता दाहाल।
नमस्कार। सगरमाथा टेलिभिजन हेर्नुहुने समस्त दर्शकवृन्दमा दाहाल एन्ड एसोसिएट्सका तर्फबाट म इमिग्रेसन एटर्नी बन्दिता दाहालको हार्दिक अभिवादन। सधैँ झैँ यहाँ आज पनि यहाँहरू सामु इमिग्रेसन सम्बन्धी केही जानकारीमूलक कार्यक्रम लिएर म उपस्थित भएकी छु। र आजको विषय एउटा हामी नेपालीहरूलाई र भनौँ मेरो अधिकांश नेपाली क्लायन्टहरूलाई बारम्बार पर्ने एउटा समस्या अथवा भनौँ एउटा क्युरियोसिटीको कुरा हो। जस्तो कि नेसनल भिजा सेन्टर, नेसनल भिजा सेन्टरमा गएपछि केसमा चाहिँ युजुअली रेगुलरभन्दा बढी टाइम लागिरहेको हुन्छ। त्यसको बारेमा के हो, कसरी छिटो गर्ने, एक्सपेडाइट कसरी गर्न सकिन्छ र कुन कुन कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने कुरा। अब नेसनल भिजा सेन्टर भनेकै के हो त भन्दाखेरि, जब हामीले इमिग्रेन्ट पिटिसन फाइल गर्छौँ, इमिग्रेसन पिटिसन फाइल गरेर युएससिआइएसबाट अप्रुभ हुन्छ। इमिग्रेसन पिटिसन भन्ने बित्तिकै I-130 अथवा I-140। I-130 र I-140, I-140 भनेको इम्प्लोइमेन्ट बेस्ड, I-130 भनेको फ्यामिली बेस्ड, होइन? यो फाइल भएर जब अप्रुभ हुन्छ, अप्रुभ भइसकेपछि त्यो फाइल चाहिँ नेसनल भिजा सेन्टरमा जान्छ। नेसनल भिजा सेन्टरले चाहिँ के गर्छ भने, युएससिआइएसमा हुन्जेलसम्म चाहिँ टाइमको चाहिँ के हुन्छ भने, अल्दो प्रोज एन्ड कन्स अलिकति लामो भए तापनि टाइमको चाहिँ जब युएससिआइएसले कुनै पनि केसमा चाहिँ अप्रुभल गरिसक्छ, ठ्याक्क 1 महिनामा चाहिँ हामीलाई एउटा केस नम्बर भनेर दिन्छ। त्यो केस नम्बर दिइसकेपछि चाहिँ त्यो केस चाहिँ नेसनल भिजा सेन्टरमा पठाउँछ, होइन? नेसनल भिजा सेन्टरमा गएपछि हामीले पहिलो कुरा त्यो केसको चाहिँ भिजा फी तिर्न पर्ने हुन्छ। जस्तो पहिला चाहिँ अब सेल्फ पिटिसनको केसेसहरू छ भने, होइन, एकजना एप्लिकेन्ट हुन्छ, त्यही मान्छे बेनिफिसियरी हुन्छ। तर जब नेसनल भिजा सेन्टरमा जान्छ, त्यो बेनिफिसियरीको परिवारको हरेक सदस्यलाई चाहिँ एज एन एप्लिकेन्ट ट्रिट गरिन्छ है। अनि सबैजनाले चाहिँ भिन्दा भिन्दै गरेर एप्लिकेसन फी तिर्नुपर्ने हुन्छ। र एप्लिकेसन फी तिरिसकेपछि उनीहरूलाई चाहिँ सिभिल र फाइनेन्सियल डकुमेन्ट चाहिँ हामीले सबमिट गर्नुपर्ने हुन्छ। अब जो मान्छेले सेल्फ पिटिसन गरेर I-140 भरेको छ, त्यो मान्छेलाई चाहिँ फाइनेन्सियल डकुमेन्ट रिक्वायर्ड हुँदैन, सिभिल डकुमेन्ट्सहरू मात्रै। सिभिल डकुमेन्ट्स भनेको कस्तो भन्दाखेरि birth certificate, police report, marriage certificate, पासपोर्टको कपी र पासपोर्ट साइज फोटो। र त्यसमा एडिसनल चाहिँ फाइनेन्सियल डकुमेन्ट हुन्छ जब फ्यामिली बेस्ड पिटिसन हुन्छ। अनि यो बेलामा चाहिँ नेसनल भिजा सेन्टरले एकदमै दुःख दिन्छ। दुःख किनभने सानो सानो कुराको लागि पनि ब्याक एन्ड फोर्थ आइरहेको हुन्छ र उनीहरूको टाइमिङ के हुन्छ भने एउटा कुनै पनि इन्फर्मेसन पठाउने बित्तिकै 1 महिनासम्म उनीहरूले हाम्रो केस टचै गर्दैन, अबको 30 दिनपछि मात्रै। अझ 30 दिन पनि अहिले त कस्तो गर्छ भने उनीहरूको एकदमै धेरै क्युमा केसेस भए भएर 60 डेज। सो हामीले अगाडि प्रिमियम प्रोसेसिङ गरेर 15 दिनमा अप्रुभ भएको केस पनि यहाँ गएर चाहिँ लामो समय अड्किन्छ। त्यस हिसाबले चाहिँ हामीले प्रिपेयर गर्दाखेरि पहिला नै यदि कतिवटा कुराहरूमा चाहिँ एकदमै केयरफुल भएर डकुमेन्टहरू राइटली प्रिपेयर गर्यो भने चाहिँ सजिलो हुन्छ, होइन? आफ्नो बर्थ सर्टिफिकेट लिँदाखेरि पनि, किन नेपालमा चाहिँ एउटा मैले फिल गरेको के भने कन्सिस्टेन्ट बर्थ सर्टिफिकेट हुँदैन। गाविसबाट आएको अथवा भनौँ जिल्लाबाट आएको बर्थ सर्टिफिकेटहरू र काठमाडौँको कतिपय ठाउँबाट आएको बर्थ सर्टिफिकेटहरूमा चाहिँ कति सिमिल्यारिटिजहरू हुँदैन, होइन? सो नेसनल भिजा सेन्टरले चाहिँ के माग्छ त भन्दाखेरि पहिला पहिला नोभेम्बर 2014 भन्दा अगाडि चाहिँ हामीले ओरिजिनल बर्थ र म्यारेज सर्टिफिकेट उनीहरूलाई दिन्थ्यौँ र इन्टरभ्यूको क्रममा उनीहरूले फर्काउँथ्यो है।
अहिले चाहिँ नयाँ नियम अनुसार के छ भन्दा यसको चाहिँ फोटोकपी पनि उनीहरूले लिन्छ। सो हामीले हाम्रो प्र्याक्टिसमा चाहिँ हाम्रो ल फर्मबाट हामीले के गर्छौँ भन्दाखेरि बर्थ सर्टिफिकेटको चाहिँ ओरिजिनल नेपालीमा जुन आएको छ त्यो, अनि ट्रान्सलेसन, जस्तो ओरिजिनल होइन कि बर्थ सर्टिफिकेटबाट चाहिँ नेपालीमा जुन आएको छ त्यो कपी हैन, त्यसको चाहिँ कलर कपी, साथसाथै ट्रान्सलेसनको चाहिँ नोटराइज गरेको ट्रान्सलेसनको चाहिँ ओरिजिनल कपी त्यो हाल्छौँ है। पुलिस रिपोर्ट चाहिँ हामीले ओरिजिनल सबमिट गर्ने गरेका छौँ, अनि पासपोर्टको कपी भइहाल्यो, अनि पासपोर्ट साइज फोटोहरू। त्यति गरिसकेपछि वान्स उनीहरूलाई हामीले त्यो सबमिट गरिसकेपछि अनि एफिडेभिट अफ सपोर्टको फर्महरू, फर्ममा पनि सानो सानो कुराहरू पनि we have to tick everything, त्यो सबै गरेर उनीहरूलाई जब सेटिस्फाई हुन्छ त्यसपछि अनि कम्प्लिट भएर केस चाहिँ एम्बेसीमा जान्छ। सो आफ्नो केस एक्सपेडाइट गर्नको लागि मेक स्योर कि यो सबै डकुमेन्ट्सहरू पहिला नै कम्पाइल गरेर पठाउनुहोला। त्यति भन्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कानुनविद बन्दिता दाहाल। आदरणीय दर्शकवृन्द, अब लागौँ ट्याक्स सम्बन्धी जानकारीतर्फ, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ ट्याक्स राजा एसोसिएट्सका तर्फबाट सिपिए विराज रिजाल।
नमस्कार, म विराज रिजाल सिपिए, ट्याक्स राजा एसोसिएट्स एन्ड स्टुवर्ट एन्ड रिजाल सिपिए फर्मको तर्फबाट यहाँहरूको समक्ष ट्याक्स सम्बन्धी जानकारी लिएर आएको छु। हामीले केही एपिसोडहरूमा यहाँ एन्टिटी फर्मेसनको बारेमा र एन्टिटी टाइपको बारेमा ट्याक्स कन्सिक्वेन्सको रूपमा छलफल गर्दै आएका छौँ। त्यसमध्येमा यसपालि मैले एलएलसीको बारेमा यहाँहरूलाई केही जानकारी गराउन चाहन्छु। एलएलसी फर्मेसन गर्दाखेरि यसमा पनि लायबिलिटी प्रोटेक्सन हुन्छ, जसरी एस कर्पोरेसनमा, सी कर्पोरेसनमा हुन्थ्यो, यसमा पनि पूर्ण रूपमा लायबिलिटी प्रोटेक्सन हुन्छ। यसमा ट्याक्स सम्बन्धी चाहिँ अलिकति विशेष फरक छ। एलएलसीमा एउटा मात्रै मेम्बर छ भने एकजना मात्रै मेम्बरले ट्याक्सको लागि आफ्नै 1040 ट्याक्स रिटर्नमा, पर्सनल इन्डिभिजुअल ट्याक्स रिटर्नमा स्केड्युल सी मार्फत फाइल गर्न सक्छ। दुईजना अथवा दुईजनाभन्दा बढी भयो भने त्यसलाई बाई डिफल्ट पार्टनरसिप मानिन्छ र हामीले त्यसलाई एस कर्पोरेसनको रूपमा ट्याक्स फाइल गर्न चाह्यौँ भने त्यो पनि आइआरएससँग इलेक्सन लिएर त्यो गर्न सकिन्छ। यसमा फर्मेसन गर्दा चाहिँ अलिकति डिफ्रेन्ट छ। कुनै स्टेटहरूमा एलएलसी फर्मेसन गर्दाखेरि त्यसलाई पब्लिकेसन गर्नुपर्ने हुनाले अलिकति खर्चिलो हुन जान्छ। तर फर्मालिटिजको रूपमा हेर्ने हो भने सी कर्पोरेसनहरू जस्तो यसमा त्यति धेरै फर्मल्ली सेयर होल्डरको मिटिङ बस्ने, मिनेट राख्ने आदि इत्यादि ती धुला ती सबै फर्मालिटिजहरू पुरा लेस हुन्छ भनौँ न। फर्मालिटी धेरै अप्ठ्यारो तरिकाले धेरै हुँदैन यसमा चाहिँ। त्यो एउटा सबभन्दा सजिलोको रूपमा यसलाई लिन सकिन्छ, किनभने फर्मालिटिजहरू धेरै नहुँदा टाइमहरू सेभिङ हुन्छ। र अब यसमा एलएलसीमा चाहिँ हामीले त्यसको इन्कम चाहिँ K-1 मार्फत व्यक्तिमा जाने हुन्छ। तर यसको र एस कर्पोरेसनको हेर्दाखेरि एउटै एउटै जस्तो देखिन्छ, तर यसमा फरक के छ भने K-1 को सबै इन्कम यदि लिमिटेड पार्टनर होइन भने चाहिँ, जेनरल पार्टनर हो भने चाहिँ, जेनरल मेम्बर भयो भने चाहिँ उसले त्यो सबैमा सोसल सेक्युरिटी, मेडिकेयर ट्याक्सहरू तिर्नुपर्छ। जबकि एस कर्पोरेसनमा चाहिँ K-1 मार्फत गएको इन्कममा सोसल सेक्युरिटी, मेडिकेयर ट्याक्स लाग्दैन थियो र हामीले भन्यौँ आइआरएसलाई त्यसलाई पछि आएर रिजनेबल कम्पेन्सेसन छैन भने चाहिँ एसेसमेन्ट गर्छ भन्यौँ। तर यसमा चाहिँ फुल जति हाम्रो प्रफिट हुन्छ त्यो हामीले K-1 मार्फत लियौँ भने र हामीले त्यहाँ हामी जेनरल मेम्बर हौँ भने चाहिँ त्यसको सबै इन्कम चाहिँ सेल्फ इम्प्लोइमेन्ट ट्याक्स मानिन्छ र त्यसलाई सेल्फ इम्प्लोइमेन्ट ट्याक्स तिर्नुपर्छ। यो सेल्फ इम्प्लोइमेन्ट ट्याक्स इन्कम मानिने हुनाले इन्डिभिजुअल रूप लेभलमा हामीले सेल्फ इम्प्लोइमेन्ट सम्बन्धी एससिपी एकाउन्टहरू, जस्तो रिटायरमेन्ट सम्बन्धी ट्याक्स डिफर गर्ने एकाउन्टहरू खोलेर ट्याक्स मिनिमाइज गर्न पनि सकिन्छ यसबाट। र अरू फर्दर प्लानिङको रूपमा यसले हामीलाई हेल्प गर्छ, एउटा हेल्पफुल टुल पनि हो। र हामीले सानोतिना बिजनेस गर्दा अथवा प्रोपर्टी होल्ड गर्दाखेरि अब एस कर्पोरेसन, सी कर्पोरेसनमा प्रोपर्टी होल्ड गऱ्यौँ भने त्यसमा एक्जिटमा कर्पोरेट लेभलको ट्याक्स लाग्छ। तर एलएलसीमा चाहिँ हामीले यसलाई पार्टनरसिपको रूपमा अथवा सोल प्रोप्राइटरको रूपमा राखिने हुनाले कतिपय अवस्थामा हामीले ट्रान्सफर गरेका प्रोपर्टीहरू पछि एक्जिट हुँदाखेरि पनि ट्याक्स डिफर्ड गर्न पाउने अवस्थाहरू सिर्जना हुन्छन्। त्यसैले हामीले एन्टिटी चुज गर्दा जहिले पनि हाम्रो के कामको लागि एन्टिटी खोलिएको हो र एन्टिटीले हामीलाई कसरी के बेनिफिट दिन्छ र त्यसको ट्याक्स असर के हुन्छ भनेर पूर्ण रूपमा जानकारी हुनुपर्छ। अहिले एलएलसीको रूपमा यति भन्दै यहाँहरू मार्फत म बिदा हुन्छु र यहाँहरूलाई फर्दर केही जानकारी चाहिएमा सगरमाथा टेलिभिजन मार्फत मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई यति नै, नमस्कार, thank you.
Don't go away, we'll be back.
Sagarmatha Television.
Namaste, my name is Brisha Upreti and you're watching Sagarmatha Television. Keep watching.
America Nepal Women's Association of Greater Washington DC द्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला।
माला।
Hi, this is Javed Ali. I'm coming to entertain you all in sensational World Group concerts.
To book a show in your city, call Mr. Vijay Taneja, elitebollywood.com.
See you all there.
Nepal is a great place for tourism. I'm happy to tell you that America, especially the United States, ranks third in sending tourists to Nepal after India and China. One of the main reasons why people go to Nepal is definitely we have big mountains, huge mountains. It's not only that, Nepal is also a birthplace of Lord Gautam Buddha. We have one of the best, highly competitive safaris in the world, especially in the southern part of Nepal. 24% of Nepal's land area are reserved for national parks. So, and then about 10 World Heritage Sites are in Nepal. So there are numerous advantages of Nepal. So lots of tourists, not only from US, but all over the world, they would like to go to Nepal. And thank you for coming to Nepal, and we hope to see more Americans going to Nepal in the future.
दर्शकवृन्द, हामी आजको विविध सङ्गालो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाहरूको सधैँ अपेक्षा गर्दछ, जसका लागि हाम्रो ठेगाना हो Sagarmatha Television, Post Box 1400, Lorton, Virginia 22079। हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। त्यसैगरी हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर हो 703-926-9530। हवस् त दर्शकवृन्द, अब यहाँहरू समक्ष श्याम शुक्ला फिल्म प्रोडक्सन पोखरा नेपालबाट प्राप्त हास्य टेली श्रृङ्खला गडबडीको अर्को भाग प्रस्तुत गर्दै आजको यो विविध सङ्गालो कार्यक्रमबाट म शर्मिला उप्रेती पनि बिदा लिन चाहन्छु। आज्ञा दिनुहोस्। नमस्कार।
अब आइडिया आइडिया भन्छौ, अब यस्तो आइडिया निकाल्नु पर्यो क्या तिमीले। अब यस्तो आइडिया निकाल कि यस्तो आइडिया निकाल कि साँप पनि नमरोस्, लाठी नटुटोस्, एकैचोटि पैसा कमाउन पर्यो क्या, पैसा कमाउन पर्यो।
एकैचोटि यहाँ पैसा कमाउनु त नेता हुनुपर्छ। तै पनि पख न, म एउटा आइडिया लाउँछु।
के छ हो महाभन्जाको खबर? सधैँ भुइँको भुइँ हुने भयो के रे? होइन, आज कसलाई ठग्ने भने हो तिमीहरू?
अहिले पलक्क बट्टारेर निचोरेर टौटकाएर सुकाउँछु भने थाहा हुन्छ। हिजोसम्म साइकलमा हिँड्ने मान्छे आज त भटभटे चलाएर हिँडिन्छौ। होइन, चिट्टै पार्यो कि कसो?
चिट्टा जस्तै हो, विवाह गरेको, दराज पाइयो, खाट पाइयो, पलङ पाइयो, राइस कुकर पाइयो, फ्रिज पाइयो, स्वास्नी साथसाथै बाइक पनि पाइयो।
होइन, हाम्रो नेपालमा दाइजो दिने चलन हट्यो भनेको होइन?
होइन, हाम्रो नेपालमा भनेको कुरा कसले पुरा गरेका छन् र? भन्छन् सुल्टो, गर्छन् उल्टो। हुन त गएमा यस्ता भुइँमा हिँड्ने मान्छेहरूसँग बोलेर आफ्नै एज हुँदैन।
ओहो भान्जा, ल आइडिया आयो भान्जा, सर्लक्कै आयो आइडिया। अब तिम्रो एउटा केटी खोजेर भोलि बिहा गर्न पर्यो, त्यसका जस्ता बाइक हामीले पनि ल्याइन्छ। त्यसपछि त भान्जा घरमा घडी, रेडियो, टिभी, काठ, गुन्द्री, पिर्का, ओहो घरभरि टनाटन। त्यसपछि त पैसा पकेटमा छोरो।
मामा, त्यसो भएदेखि एउटा गतिलो दाइजो दिने ठाउँमा मेरो बिहाको कुरा चलाउन जाऊँ न त।
ल, खोजिहाल्नु।
हे, रटे दाइ, रटे दाइ, रटे दाइ।
के को मायालाई उसले भेटी आएको हो कि?
पख न कान्छी, पख।
होटेलमा त्यति अलपत्र पारेर पुगेन र बाटो छेक्छौ?
वास्तवमा तिमीले कुरा बुझिनौ के कान्छु? सुन न, म घरमा गएको थिएँ। त्यही भएर आउन नपाएको।
कुरा त्यस्तो थियो, मैले अर्कै पो सोचेँ।
तिमी चिन्तै नगर न, आज म घरमा गएर तिमीलाई माग्न म बालाई लिएर आउँछु भरे, जसरी भए नि लिएर आउँछु। तिमी केही चिन्ता नमानिकन घर गएर ढुक्क भएर बस।
आउनुहोस्, हेर्नुहोस्, केटी मेरा हातमा स्पेसल छ। ओहो, सर्लक्क परेको जिउडाल, काँक्राको चिरा जस्तो शरीर हेर्नुहोस्, राता राता गाला। मेरी आमै, त्यो त कति लक्षिनी छ। बिहान बिहानै 4 बजे उठेर भैँसीको भकारोदेखि त दुनियाँ हेरेर चुल्हा गएर चिया पनि पकाइसक्यो। तर एउटा कुरो अलि नमजाको छ है, केटी चाहिँ पढे लेखेकी छैन।
पढे लेखेकी किन चाहियो? हामीलाई एउटा भटभटे दिए त भइहाल्यो नि, अरू किन चाहियो?
मात्रै त्यति भटभटेको कुरो हो?
एउटा
त्यो केटीका बाउले यदि केटो मन परायो भने भटभटे मात्र होइन, गाडी नै दिन सक्ने क्षमताको छ। ल, तपाईँलाई कति दाइजो चाहियो, तपाईँको मुखले बोल्न सके मात्रै भयो। ल, त्यो काम चाहिँ सापट्टिले गर्छ। कुरो बुझ्नुभयो?
ल, आउनुहोस्।
ल, ल, त्यही केटी हेर्ने हो, जाऊ। अरू कुरो केही पनि होइन, केटीले केटो मन पराउनु पर्यो, कुरो छिन्यो। ल, तपाईँको मुखले बाउकी जति दाइजो आयो ल।
मेरो भान्जाको ल, बिहा पनि
बरु कता गयो यो मान्छे? ओ साइला, साइला, कहाँ गयो त यो? ओ साइला, ए, रोइन्छ के हो यो त? ल, हो भित्र यसो म जान्छु है, बाल्की छ कि बाल्की हेरौँ कि? अब बाबुआमा नभए पनि बाल्कीसँग कुरो मिल्यो, बाबुआमासँग कुरो त सापट्टिले मिलाउँछ नि।
हुन्छ, हुन्छ।
ल, हेर्नु। ल, बाल्की चाहिँ यही हो, होइन? अब यसको चाहिँ न्वारनको नाम चाहिँ माकुरी हो, ज्योतिषीले राखेको। तपाईँको नाम लटे, अश्विनी भरिणी कृतिका रोहिणी, ठ्याक्कै मिलो। गुण पनि 28 गुण छ, नाडी पनि लाने हेर्नुहोस्। ल, यो कुमारीलाई तपाईँले स्वीकार्नुहुन्छ?
अहिले फरक्क बटारेर निस्तारेर टकटकाएर सुकाउँछु अनि थाहा हुन्छ।
होइन, तिमीले मेरो लट्टे भान्जालाई के सोचेको हँ तिमीले?
तिमीहरू दुईटा मामा भान्जालाई मैले पशु सोचेको। अहिलेको जमानामा पनि दाइजो प्रथा हटाउन पर्छ भनेर भन्दै हिँड्ने अवस्थाका मान्छेले दाइजो चाहियो भन्दै कुकर्म गर्दै हिँड्ने, त्यस्तो सुहाउँछ? सरकारले अभियानै चलाएको छ दाइजो प्रथा अन्त्य गर्नुपर्छ भनेर। तिमीहरूले के कुरो बुझ्यौ खै?
के सोचेको तिमीले हामीलाई?
अब गर्ने भए बाख्रीसँग बिहा नत्र खुरुक्क आफ्नो बाटो त धनी। भाग्यमानी रहेछस् नि धन्न केटा।
अब मलाई त्यही केटी चाहिन्छ, त्यो केटी पाए बिहा गर्छु, नत्र म गर्दै गर्दिनँ। एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ भनेपछि गर्दै गर्दिनँ।
चुप लाग त। राम्रो दाइजो टिभी, दराज, फ्रिज, भटभटे जहाँ दिन्छन् तेरो बिहा त्यही गर्ने हो, बुझिस्?
ए बाबा नि कस्तो कुरा गर्छन्, दाइजो प्रथा हट्यो हट्यो भनेको त बाले हट्दा आफ्नै बुहारीलाई दाइजो लिएर आउने भन्छन् बा। अर्काको सम्पत्तिले कतिन्जेल पुग्छ भन त। थै बा कुरा गरेको नि।
चुप लाग त। तैँले अब कमाएर ल्याउने त्यत्तिकै हो, त्यही एउटा दाइजो ल्याउने दिनभर कमाएर गएका। हिँड, हिँड, यत्तिकै हिँड। भाइ दिन्छन् भने तेरो बिहा त्यही हुन्छ, नत्र भने अर्को केटी खोजिन्छ। हिँड, यत्र सस्ता केटी छन् के चिन्ता भयो।
होइन, यहाँको कपडा कसले लग्यो भनेको? को आयो यस्तो चोर कपडा चोर्ने? अर्काको कपडा पनि चोर। होइन, अब कसरी जाने होला घर? लौ न, बर्बाद भयो। हे भगवान्, कसरी जाने होला अब घर?
ल ल, यो चस्मा लाऊ। ओहो भान्जा, अहिले त तिमी त्यो सिनेमाको हिरो भन्दा पनि स्मार्ट भयौ। अब यस्तो स्मार्ट भएपछि त केटी र भटभटे त लाइन लाउने लाइन। अब यस्तो स्मार्ट भएर पो बल्ल केटी हेर्न जाने हो। ल हिँड अब जा।
हे रटे दाइ, रटे दाइ, रटे दाइ।
अनि मान्छे पनि धनी झन् त्यहाँ।
अनि मामा भटभटे त अवश्य दिन्छन् नि।
भटभटे त दिने भयो के नि, यता धनी छन् अनि दिन्नन् त नि। तिमी यस्तो यस्तो कति राम्रो देखिएका मेरो भान्जा।
मामा भटभटे चाहिँ चढ्नु पर्छ।
भटभटे त भान्जा मजाले भान्जाले चलाउने, मामा पछाडि बस्नु पर्छ है। फेरि मामालाई नि चलाउन देउला नि। केटी हो, त्यही हो कि।
केटी त्यही हो? आमामा कस्तो एक्साइट गरे कि। मामा त्यो केटीले त कराते सिकेकी रहेछ नि, भोलि भ्वात्तै हान्छ कि।
यो त भैँसीले दुध नदिने भैँसीले चाहिँ लात्तो पट्याक पट्याक फालिन्छ त
होइन मामा, भोलि यसले फेरि बिहा गरेपछि पक पक हान्छ कि।
त्यसले हाने पनि हामीलाई भटभटे पाए त भयो के त नि, किन कुरो चाहियो अरू? नानी आरामै?
आरामै छ, बसौँ न पिँढीमा।
अनि बा खोइ त नानी?
बजारतिर जानुभएछ, आउनुहुन्छ, बस्दै गरौँ न।
मामा बा घर आइन्जेल यही केटीसँग मात्रै भए पनि कुरा अगाडि बढाउँ न।
बढाउनु त। अनि नानी अब के गर्ने, जति उभे पनि छोरी हो जातलाई पराया गर्न भई नहुने। अब नानी यति राम्री रहेछौ, हाम्रो भान्जा पनि अब त्यस्तै राम्रो, त्यही भएर कुरो अगाडि बढाउँ कि भनेर हो क्या।
मैले कुरा बुझिनँ नि तपाईँहरूको।
कुरो चाहिँ अब नचपाई भन्नु पर्दाखेरि बिहेको हो क्या नानी।
मेरा भान्जा लटेको बिहेको कुरो।
ए, मेरो बिहेको कुरो गर्न आएको?
बल्ल नानीले कुरो बुझे जस्तो छ कि। अब नानीलाई हामीले मन पराम है, जसरी भए पनि मन पराम। अब नानी पढे पनि नपढे पनि, नानीले लात्तै फाले पनि, अब यो पनि अब के भएर नानीको एउटा दुइटा यसो लभ परे भए पनि मन परायौँ क्या। अब त्यति मात्रै कहाँ हो र, एउटा दुइटा बुढा छोडेरै बस्या भए पनि मन परायौँ। हामीले मन परायौँ भनेपछि मन परायौँ, सच्चीको कुनै टेन्सनै छैन, होइन भन्दा?
मामा, मेरो पनि तारिफ गर।
ए अनि नानी, मेरो भान्जाको बारेमा भन्नु पर्दाखेरि मेरो भान्जा पाइलट, आकाशमै बस्ने, आकाशमै खाने, आकाशमै नुहाउने, आकाशमै कपडा लाउने। ओहो, अब तपाईँलाई बिहा अरे भने मेरो भान्जाले तपाईँलाई पनि आकाशमै, जम्मै कुरा आकाशमा, होइन भान्जा? मेरो भान्जा त के 100मा 1 हुने। अब मेरो भान्जालाई कमी भनेको चाहिँ त्यति एउटा जमिनमा सारा गुड्ने भटभटेको मात्रै हो, त्यो पनि नानीसँग बिहा हालेपछि पुरा भइहाल्छ।
बाबा, खोइ त हजुरको कपडा, किन यस्तो गतिमा आउनुभएको?
देखिनुहोस्, चोरहरूले बाउको कपडा चोरेर लगाएको, बाउको कपडा पनि चिन्दिनँ। अझ चोरहरू फटाहरूलाई ससम्मान बस्न दिन्छ पेडीमा। ले, ले,
हजुर, खेती किसान गर्ने मान्छे, मेरो यो घर बाहेक अरू केही पनि छैन।
अब तिमी भटभटे दिन सक्दैनौ भने तिम्रो बहिनी पनि हामीलाई चाहिन्न।
एकछिन पख न, एकछिन पख न,
के गराउँदैन हजुर, मेरो बहिनी बाहेक मैले केही पनि दिन सक्दिनँ।
अनि हेर आउनु।
नाइके दाइ, यो केटा पाइन भने त म त झुन्डेर मरिदिन्छु।
अब के गर्छौ, बहिनी त झुन्डेर मर्छु भने नि।
पख्नुहोस् हजुर, यस्तो आदेश आएर यस्तो कुरा नगर्नुहोस्। नानीको जिन्दगीको सवाल छ, एउटा भटभटे त जसरी भए पनि दिनुपर्छ।
कहाँबाट खोज्नु?
नानीको जिन्दगीको सवाल छ, त्यस्तो कुरा नगर्नुहोस्। हुन्छ हजुर, हामी एउटा भटभटे जसरी पनि व्यवस्था मिलाउँछौँ। बरु धेरै जन्ती लिएर नआउनु।
भइहाल्छ नि, भटभटे पाएपछि नि अब हाम्रो बाउ छोरो यसो ओल्तिर बल्तिरका बोलाउँछौँ, त्यही मन्दिरमा ठ्याक्क सायद हेरेर हामी आउँछौँ। भटभटे चाहिँ रेडी पार्नु पर्यो है, चारपट्टा मिला।
नयाँ मोडलको बा।
कहाँबाट ल्याउँ भटभटे?
घर धितो राखेर भए पनि मास्टरकोमा गएर एउटा भटभटेको व्यवस्था मिलाउनुहोस् तपाईँले जसरी भए पनि। बुझ्नुभयो?
ओहो, बल्ल तल्ल त्यो सापटी मोराले एकदमै राम्री केटी छ भनेर लिएर गएको, त्यस्तो बाटो देखाएर मऱ्यो। एउटा बाइक चढाउँला भनेको सपनाको सपनै हुने भयो। कहिले चढ्ने हो? केही सोच न सोच, केही सोच, के तल्ल परेर बस्छौ?
अनि परक्क बटारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। अनि तिमीले फेरि नयाँ कपडा लाएपछि केटी पटिन्छ बाइक दिन्छ भनेर मऱ्यौ, आखिरी त्यसैको बाउको परेछ।
अब के थाहा त नि, जम्मै लतपत्त परेको थियो, त्यसैको कपडा भन्ने थाहा पाए भए कसले चोर्थ्यो र? अब थाहा भएन के अरू मैले।
ल मास्टर साहब, बहिनीको बिहा आँटिहालेँ, मेरो घर जग्गा राखेर मलाई 2 लाख रुपियाँ ऋण दिन पर्यो मास्टर साहब।
होइन, बहिनीको बिहा धुमधामसँग गर्न लाग्छस् क्या, दाइजो साइजो दिएर?
के गर्ने मास्टर साहब, बहिनीले त्यही केटो पाए बिहा गर्छु, नत्र झुन्डेर मर्छु भन्छ।
त्यही केटो मात्रै छ र, अर्को केटो पाइँदैन? दाइजो साइजो केही दिनु पर्दैन, केटा र केटी लाने, मन्दिरमा लर मन्दिर घुमाउने, केटा र केटीलाई टिको लगाइदिए हुन्छ।
ल मास्टर साहब, त्यसो नभन्नुहोस्।
दाइजो प्रस्ताव हट्यो भन्छन्, फेरि यसले पैसा माग्छ, के हो के हो। ए तेरी, ल ल, अब जे भए पनि दिनै पर्यो। ल ल, यति लैजा अहिले।
है मास्टर साहब, हजुरलाई चुले निम्तो छ है।
ल ल ल, राम्रोसँग जा। के भन्ने?
हो नानु खै जन्ती यत्र बेरसम्म आएनन् खै किन हो?
खै अहिलेसम्म त आइपुग्न पर्ने हो, कता?
आउँदै होला, बाटोतिर आउँदैछन् होला। अब त आइपुग्न पर्ने हो के अरे, किन ढिलो गरेको नि?
नमस्ते, म सदिशा अधिकारी। तपाईँ हेर्दै हुनुहुन्छ सगरमाथा television.
Sagarmatha Television.
Well, viewers, this brings us to end of our program. We hope you have enjoyed our program. Now, we would like to conclude today's episode of Sagarmatha Television with this beautiful Nepali song. Don't forget to watch Nepal Darshan Television right after this program, right here on MHG Network. See you next week. Until then, this is Rima saying goodbye and namaste.